दयानगर असितया विहारमा चतुर्थबारको मगो विपश्यना जो देशना कार्य आज 3 दिनको दिन भइरहेको छ र उपकारी अग्रमा पण्डित मगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्म स्कन्धमध्ये जो आज औताया नगरमा 3 दिनको दिनमा 3:30 बजेबाट 4:30 बजेसम्म 1 घन्टा तपाईहरूलाई जो भगवानले बताउनु भएको उपदेशलाई सुन्ने मौका मिलेको छ र त्यस्तै मलाई पनि भगवानले बताउनु भएको धर्मबाट उपकार तिर्ने मौका मिलिरहेको छ र अहिले यो 1 घन्टाको समय हामीले हाम्रो काम गर्दैछौँ भनेर मन स्वीकार गराएर सुन्न सक्नुहोला र सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सकेर शान्ति सुख निर्माणलाई साक्षात्कार गर्न सक्नुहोला भन्दै सुरुमा मित्री पुऱ्याएर तपाईहरूलाई 1 घन्टा उपकार गर्न गइरहेको छु र जो भगवानले अङ्गुत्तर निकाय दशक निपातमा बताउनु भएको इट्ठ धम्म सूत्रलाई आज देशना गर्छु भन्दै मनन गरेर आएको छु र भगवानले अङ्गुत्तर निकाय दशक निपातमा के सूत्र अरे? इट्ठ धम्म सूत्र भनेको सूत्रको नाम नै इच्छा लाग्दा धर्म रे को बारेमा गर्नुभएको देशना रे। र टिया गाउँ चाहिँ पनि दिन्छु ल तपाईलाई याद हुनलाई। आफूले भने जस्तो हुने संसार होइन रे। देशनाको गाउँ चाहिँ के अरे भन्ने बित्तिकै नै भगवानले बताउनु भएको धर्म सबै धम्मा अनत्ता भन्नेमा जो आफ्नो इच्छा अनुसार हुने संसार होइन रे। देशनाको गाउँ चाहिँ याद गर्नुहोस् है। देशनाको गाउँ चाहिँ तपाईँलाई याद भयो भने देशनाको निचोड फर्केर जाँदाखेरि रहन सक्छ। अहिले देशनाको गाउँ चाहिँ के हो अरे? संसार होइन। हुन त हाम्रो नेपालीमा टिया गाउँ चाहिँहरू धेरै कम्ती नै छ र सुरुक सुरुकमा तपाईँहरूलाई अप्ठ्यारो त हुन्छ होला र पनि सुरुक नगरे भए अब पुग्ने कहिले याद हुने कहिले, त्यही भएर मैले चाहिँ दुःख भई भई बानी आफैलाई नै दुःख तपाईँलाई नै दुःख भई भई बानी टिया गाउँ चाहिँ दिने सकेको गरेको छु र आफूले भने जस्तो हुने संसार होइन रे। जो सङ्गायन गर्दाखेरि महाकाश्यप प्रमुख सङ्घ भन्तेज्यूहरूले चाहिँ इट्ठ धम्म सूत्र रे अङ्गुत्तर निकाय दशक निपातमा आउँछ। इच्छा लाग्दा धर्म भन्ने अर्थ आउँछ सूत्रको नाम। अनि कतिवटा इच्छा लाग्दा छन् भन्दाखेरि 10वटा रे। कतिवटा हो ती अलि ध्यान दिएर सुन्नुहोस् है। हो ती 10वटा छन् अरे। तपाईँ हाम्रो लोकमा संसारमा इच्छा चाहिरहेको 10वटा अरे इच्छा गर्छौँ अरे तपाईँ हामीले। अनि हो त्यो 10वटालाई बाधा पार्ने फेरि 10वटा अरे। अब एउटा इच्छा गरेकोलाई त्यसलाई आतासी बाधा पार्ने गरेर फेरि अब एउटाको एउटो एउटो बताउँदा 10वटा हुन्छ। अनि फेरि बाधा गर्ने त भयो, फेरि त्यसलाई सहयोग गर्ने उपकार गर्ने पनि चाहिन्छ है चाहिन्न? चाहिन्छ। कारण भनिन्छ पालीमा चाहिँ आहार भन्दै चलाउनु भएको छ। हो त्यो 10वटा इच्छा लाग्नेलाई सुरुक देखाउनुहुन्छ भगवानले, अनि पछि तिनलाई बाधा पार्ने 10वटालाई बताउनुहुन्छ, अनि फेरि तिनलाई उपकार गर्ने हो त्यो 10वटा इच्छा भएकोलाई पुरा हुनको लागि उपकार गर्ने फेरि के केले हो भन्दै 10वटा बताउनुहुन्छ भनी धेरै पेज हुने छ कि छैन? इच्छा लागेका कतिवटा अरे? हो ती 10वटा। अहिले निचोट यति नै हो है देशनालाई तपाईँले याद गर्न पर्ने। अहिले सुरुमा चाहिँ इच्छा लाग्दा 10वटा अब याद हुने गरी सुन्न सक्ने गरी सुन्नुहोला र अनि फेरि तिनलाई बाधा पर्ने 10वटा, अनि तिनलाई बाधा गर्नेलाई 10वटा याद हुने बित्तिकै उता सहयोग गर्ने 10वटा त बुझ्न सकिन्छ। र धेरै छन् अङ्ग, 30वटा याद गर्नुपर्छ भन्दै सुरुमा चाहिँ नडराउनुहोस् है। आज नभ्याइए भोलि बुझ्दै गरी त गर्ने जो बुझाउने कर्तव्य भन्तेजीहरूमा छ र त्यसमा भन्तेजीको मात्र एक डिपीले बुझाउन सकिँदैन। बुझ्नको लागि अलिकति सुन्नेले पनि ध्यान दिएर सुनेबार बल्ल बुझिन्छ र यसरी मनस्कार गरेर सुन्नुहोला। र इट्ठ धम्म सूत्र त्यसलाई सुरु गर्नुभन्दा अलिकति नोजरे टाइटो गर्नलाई अलिकति जो तपाईँलाई जाग्रता हुनलाई यो लोक भनेको तपाईँ हामीहरू अहिले मनुष्य लोकमा छौँ। अहिले मनुष्य लोकमा छौँ भने यो साधारण लोक चाहिँ होइन। सम्पूर्ण पुण्यको खानी रोप्ने जो आफूले फलाउन सक्ने लोक हो। पुण्य खेतो अयम लोको ससीमो शासनुञ्जलो निब्बानम तरण सेठो सब सम्पत्ति दायको। दायको हे चतुर्पचय दायक दायिका उपासक उपासिकाहरू हो। इमं लोको जो यो मनुष्य लोक चाहिँ पुण्य खेतो। के को खेतो अरे? पुण्यको खेत हो। सम्पूर्ण पुण्य रोप्न सकिन्छ। पुण्य 10 प्रकारका छन्, हो ती 10 प्रकारकालाई रोजी रोजी रोप्न सकिन्छ। निचोटमा दान, शील, समाधि, भावना भनेर यसरी जुन पुण्यलाई पनि आफूले रोजेर रोप्न सकिन्छ रे। त्यति मात्रै नभएर ससीमो शासनुञ्जलो अरे अहिले यो भगवानको शासन भएको समयमा म दिक्क पर्यो, यो घर परिवार झमलामा बसेर म अचट्टै भएर चिवर लगाएर, अहिले त भिक्षुनी त छैनन्, जो मेथिलासी लगाएर बानी आफूले जो मान्छेको हेरी त धेरै आचरण गर्ने मौका मिल्छ मिल्दैन? मिल्छ। त्यसलाई ससीमो शासन हुन्जलो अरे यो भगवानको शासन भएको समयमा म दिक्क पऱ्यो, अब निर्वाण जानको लागि आचरण गर्छु, घर परिवारमा धेरै बसेर आचरण गर्न सजिलो रहेन रहेछ, खान लाउन इत्यादि छोरछोरी गाउँ इत्यादिको झमलाले पाइन, म शासनमा प्रव्रजित भएर ध्यान भावना आचरण गर्छु भन्ने भने नि कुन लोकमा पाइन्छ?
मनुष्यलोकमा।
अहिले तपाईँ हामीहरू कहाँ छौँ?
मनुष्यलोकमा।
यसमा अलिकति शङ्का गर्ने कुरा त आउँदैन नि, आउँदैन। तपाईँ हामीहरू अहिले मनुष्य लोकमै छौँ, पुण्यको खेत भएको लोक हो अरे नम्बर 1 अघि। अहिले नम्बर 2 शासनमा प्रज्वलित भएर पनि ध्यान भावना आचरण गर्न सक्ने लोकमा छौँ। अरे इमं लोक हो यो जुन यो मनुष्य लोक चाहिँ त्यति मात्रै नभएर निब्बानम तरण सेठो, निब्बानम जो निर्वाणमा तरण सेठो अरे निर्वाणमा जानको लागि पनि सेठो अति उत्तम लोक हो। अरे कुन लोक हो?
मनुष्यलोक।
मनुष्य लोक हो। सोद्धा चाहिँ जवाब दिनुहोस् है तपाईँलाई याद हुनको लागि, किनकि तपाईँ हामीहरू बेला बेलामा आफूसँग किम्मतिलो चिज छ र पनि चिन्न सकेन भने त्यसलाई राम्ररी त्यसलाई अतौछार गर्नलाई तपाईँ हामीले सकिँदैन। आफूसँग किम्मतिलो चित्त छ तर त्यसको किम्मतै थाहा छैन भने चलाउने आउँदैन, अनि त्यसको किम्मत पनि देखिँदैन। अनि उपमा एउटा अलि दामी खालको केही छ भने उपमाले त्यसलाई चलाउनै जानिएन भने अब दामी नभएको सस्तोसँग केही फरक भयो त? तपाईँ हामीहरू त्यस्तोमा चाहिँ छैनौँ नि त। चार अपाय भन्ने सुन्नुभएछ नि, डर लाग्दा नरक प्रेत पशु असुर भन्ने पुण्य एक रति गर्न पनि पाउँदैन अरे त्यो लोकमा, बुझ्नुभयो नि। सम्पूर्ण त्यो लोकमा पुगेपछि अब कर्मले फल दिँदाखेरि गति हेरेर अनि फल दिँदाखेरि सम्पूर्ण नरकमा पुगेको बेलामा अकुशलले फल दिएर दुःख भोगे कि भोगे भोगे कि भोगे गर्न परेको बेलामा पुण्य गर्छु भन्ने चित्त पनि आउँदैन। अनि त्यहाँबाट पुण्य गर्न पाइएन भने पापले पापले फल दिएर कति हो कति दुःख भएको जग्गामा अपायमा पुण्य गर्ने चित्त नै हुँदैन भनी अहिले तपाईँ हामीहरूमा त्यस्तो लोकमा छौँ त? छैनौँ। मनुष्य लोकमा, किम्मतिलो लोकमा छौँ। निब्बानम तरण सेठो इमम लोको, यो मनुष्य लोक चाहिँ निब्बानम जो निर्माणमा तर्नको लागि पनि सेठो अति उत्तम लोक हो। अरे अहिले बुझेछ? पछिकालाई सुनेछ नि? हो यसरी। अनि अझै सब सम्पत्ति दायको, अरे सम्पूर्ण सम्पत्ति भन्ने पुण्यको सम्पत्ति सम्पूर्ण लिन सक्ने लोक हो अरे मनुष्य लोक। चारवटा बताउनु भयो। नम्बर 1मा पुण्यको खेत हो अरे यो मनुष्य लोक। नम्बर 2मा पवजित भएर ध्यान भावना आचरण गर्छु भन्ने भने नि मनुष्य लोकमै पाइन्छ। निर्वाण जानको लागि पनि अति उत्तम लोक हो अरे। अनि सम्पूर्ण कुशल पुण्यहरूलाई लिन सक्ने लोकमा अहिले तपाईँ हामीहरू छौँ भने अलिकति आफूलाई पनि स्वास्थ्यले सम्पूर्णले दिएको समयमा अब अलिकति वृद्ध भएर लौरो समात्नेमा र यानि केहीको यो शरीरले जरुरत चिज खोज्छ नि, अब आँखाले पनि खोज्छ, शरीरले नि लौरो खोज्छ इत्यादि, त्यस्तोमा पुग्यो भने अब किम्मतीलाई चिज लिन्छु भन्दा सकिँदैन, धेरै दुःखमा पुगिन्छ। र अहिले त्यो स्थिति पनि नहुँदै हुन पनि अघि पक्को छ, नमरिकन बस्न पाइयो भने। अब त्यो भेट्न मन लाग्दैन, त्यो रोगी भएको भन्ने भने त त्योभन्दा पहिले आफू जान पर्छ, नभए चाहिँ पक्को भेट हुन्छ। जरा व्याधि मरण अघि तपाईँ हामीहरूको मुखामा आ गरेर बसेको जग्गामा तपाईँ हामीहरू पुग्दै नै छौँ, अन्तिममा मुखैभित्र नि घुस्न पर्छ भनी अघि राम्रो केही पनि छैन भने यो अहिलेको किम्मतिलो भएको समय, शासन भेटेको समयमा सम्पूर्ण कुशल पुण्यहरू आफूले लिन सकिन्छ भने लिने चाहिँ कसको हातमा छ? आफ्नै हातमा छ भने आज लिने, अहिले यो एक घन्टा समय मेरो फाइदा मैले उठाउँदैछु भनेर आफूले आफूलाई चित्तको तागत दिएर सुन्नुहोला। हुन त एक घन्टा भनेको त थोरै पनि होइन, धेरै पनि होइन भन्ने अप्ठ्यारो समय हो नि। थोरै हो भन्ने भने साँच्ची थोरै नि होइन, धेरै हो भन्ने भने धेरै नि होइन। तर जे जस्तो होस् आफूले समय मिलेको बेलामा दुईपट्टिबाटै सहयोग गरेर बुझ्ने गरेर लियो भने त अघि मित्री पुऱ्याए चाहिँ सुनेर बुझेर आचरण गर्छु भन्ने चित्तले सुन्नुहोला। आफूले भने जस्तो हुने संसार होइन रे। इष्ट धम्म सूत्रलाई अब सुरु गर्छु। भगवानले दश इमे भिक्खवे इट्ठा कन्ता मनपा दुर्लभा लोकस्मिन् अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। इमे दशा जो अहिले भन्ने 10वटा धम्मा धर्महरू चाहिँ इट्ठा इच्छा लाग्दा, कन्ता लिन मन लाग्दा, मनापा मन पर्दा दशा 10वटा छन्। इमम लोकम यो लोकमा यी 10वटा छ अरे। लिन मन लाग्दा अघि भनिसक्यो नि, आफूलाई लिन मन लाग्दा लिम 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 खालका 10वटा छन् अरे। कतमे दश, ती 10 प्रकारका के हो भनेर फेरि भगवानले भनेर फेरि भोग इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिन् वर्णम इठम कन्ता मनपा दुर्लभ लोकस्मिन् आरोग्य इठम कन्ता मनपा दुर्लभ लोकस्मिन् शीलम इठम कन्ता मनपा दुर्लभ लोकस्मिन् ब्रह्मचर्यम इठम कन्ता मनपा दुर्लभ लोकस्मिन्। अहिले चाहिँ 5वटालाई फिजार्छु, भ्याइयो भने उता अघि अघि जाने ल। अब उता सम्पूर्ण 5वटा भन्दाखेरि 15वटा जति भन्नु परेको हुन्छ र अहिले 5वटालाई चाहिँ फिजार्छु। बताउन चाहिँ कतिवटा बताउनुमा छ अरे? इच्छा लाग्दा रे 10वटा, मनापा मन पर्दा रे कन्ता लिम लिम खालका छन् अरे 10वटा धर्म। अहिले चाहिँ भगवान्ले नम्बर 1मा भोग इठ कन्ता मनपा दुर्लभ लोकस्मिन्, लोकस्मिन् जो यो लोकमा आफूलाई मन लाग्दा इच्छा लाग्दा इच्छा लाग्दो चाहिँ भोगा भोग सम्पत्ति भन्ने तपाईँ हामीलाई चाहिन्छ कि चाहिन्न? होइन, सम्पत्ति मलाई चाहिन्न भन्ने छन्? छैन। त्यो सम्पत्ति नि अनि दुर्लभ लोकस्मी, लिन त्यो सम्पत्ति हुन पनि दुःख छ अरे भगवान्ले भन्नुभयो नि। किनकि लोकमा अहिले तपाईँ हामीले वैज्ञानिकहरूले अनुमान लगाएकोमा यागाइनौटेयामा 100 भागमा 20 जना जतिमा मात्रै सम्पत्ति छ अरे धेरै, अरू 80 जना जतिले चाहिँ नि त्यो 20 जनाको सम्पत्ति चलाएर बस्न परेको छ भने महाजन धेरै कि गरिब धेरै? अनि लिन दुःख भएर हो कि सुख भएर हो? दुःख भएर हो। भगवान्ले नै भन्नुभएको छ नि त, भोगा इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम अरे नि त। लोकमा भोग सम्पत्ति मिल्न पनि इच्छा गर्छन् अरे, तर लिन पनि मिल्न दुःख छ अरे नमरेकमा भोग सम्पत्ति भन्नुभयो नि। अनि उताका फिजार्न धेरै छ, यिनी चाहिँ खास फिजार्दिन है। अनि त्यहाँबाट फेरि भगवान्ले अर्को योलाई फेरि अनि यसलाई भोग सम्पत्तिलाई देखाएपछि फेरि अर्को भगवान्ले बताउनुहुन्छ, वर्ण इट्ठ कन्ता मनपा दुर्लभ लोकस्मिम अरे। पाली भन्दिनँ ल अब धेरै, किनकि समय धेरै जान्छ। र अर्को चाहिँ भोग सम्पत्ति चाहिँ नि ठिक्क हो भने भोग सम्पत्ति भन्दा अझै चाहिएको रूप चाहिएको हुन्छ अरे, राम्रो रूप भइदिए हुन्थ्यो भन्ने नि इच्छा छ कि छैन मान्छेमा? छ। तर राम्रा र नराम्रा कुन धेरै छन् भन्ने भने नराम्रै धेरै छन् नि संसारमा। तर चाहिन्छ, मनपर्छ, लिन मन लाग्छ र पनि दुःख छ, त्यही भएर नमिलेको अरे। अहिले केलाई नमिलेको अनि कसरी मिल्छ भन्ने भगवान्ले बताउनुहुन्छ है। अहिले नम्बर 1 चाहिँ 10वटै भन्छु, अनि त्यसलाई फेरि 88 र बाधाहरू र सहयोग भन्ने फेरि बताउँछु। पिटकमा जस्तै भन्नुभएको छ सकेको चाहिँ त्यस्तै भन्छु, म धेरै फिजार्दिनँ है। अनि भगवान्ले दुईटा बताइसकेर फेरि आरोग्य इत्थम कन्ता मनपा दुर्लभ लोकस्मिम अरे। आरोग्य भने निरोगी हुनलाई पनि मान्छेहरूले सम्पूर्णले इच्छा गरेका हुन्छन्। अहिले मेना हुँदै आउँछ है देशना चाहिँ नि। अहिले साधारण सम्पत्ति रूप साधारण, अब रूप र सम्पत्ति लिन्छस् कि निरोगी लिन्छस् भन्दा कुन लिने? निरोगी लिन इच्छा हुन्छ। हो, त्यो निरोगी हुन पनि सम्पूर्णलाई इच्छा छ अरे, लिम लिम मनपर्छ अरे, तर रोगी नै धेरै छन् अरे। रोग भनेको अब एउटा दुईटा तिनटा अब धेरै हेरी हेरी हुन्छ, हो त्यसरी रोगी धेरै छन् अरे। अनि अर्को फेरि भगवान्ले एउटा एउटा मेना हुँदै आउँछ है अहिले, शीलम इट्ठम कन्ता मनपा दुर्लभ लोकस्मिम अरे। यो लोकमा शीललाई पनि सबैले म्यानोरे गर्छन् अरे। शील पालन गरेको व्यक्ति यसले कसैलाई मार्दैन, सम्पूर्णलाई दया गर्छ। यो दयालु व्यक्तिले मात्र कसैलाई मार्दैन नि त। अनि यसले कसैको मार्दैन, कसैको पनि चोर्दैन, अनि कसैलाई ढाँट्दैन इत्यादि चुक्लीहरू पनि लाउँदैन, अनि माद पदार्थहरू इत्यादि पनि लिन्न। यसरी निचोटमा पञ्चशील मानवता धर्म हो, त्यो पञ्चशील पालन गरेको व्यक्ति भनेर हो। त्यस्तो आफूलाई पनि हुन इच्छा छ, तर त्यो हुनलाई दुःख छ अरे। दुर्लभम लोकस्मिम। किन दुःख भएको भन्दा अब अलिकति तपाईँ हामीले सोचनीय कुरा, केले चाहिँ बाधा पारेको छ त्यसलाई र त्यो केले चाहिँ सहयोग गर्छ भन्दै थाहा नभएर दुःख भएको छ। अहिले चाहिँ भगवानको सर्वयुक्त ज्ञानले कति दया करुणा छ होला प्राणीमा है। अहिले यसलाई मात्रै हो भन्ने देशना हो त यो सम्पूर्णलाई भगवान्ले देशना गरिदिनु भएको नि त। यिनी 10वटा इच्छा लाग्दा छन् अरे, हो ती 10वटालाई केले बाधा गरेछ अनि केले सहयोग गर्छ भन्दै भगवान्ले अहिले बताउनुहुन्छ। अहिले चाहिँ सुरुमा 10वटा के के याद गर्दै आउनुहोस् है। नम्बर 4 चाहिँ शील अरे। अनि अर्को ब्रह्मचर्यम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम अरे। यो लोकमा फेरि अर्को नम्बर 5 अरे फेरि ब्रह्मचर्यम भन्ने अति उत्तम आचरण गर्नलाई सम्पूर्णले इच्छा गरेका हुन्छन् अरे। निचोटमा यसलाई अष्टाङ्गिक मार्गलाई जनाउनु भएको हो। त्यो निर्वाण जाने बाटो, निर्वाण जाने आचरणलाई सम्पूर्णले आचरण गरेर छुटकारा हुने इच्छा त गर्छ, तर हो त्यो पनि मिल्नलाई दुःख छ अरे। दुःख छ कि छैन?
छ। अहिले 5वटा भए। फेरि भगवानले अर्को मित्तम इठम कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकस्मिम जो यो लोकमा मित्ता जो मित्रहरू पनि मिल्नलाई दुर्लभम दुःख छ अरे। साथी, यो जग्गामा साथी भन्नेलाई धेरै ग्रुपबाट बस्ने गफ गर्ने साथीलाई भन्नुभएको हो। त्यस्ता त लोकमा अनगन्ती मिल्छ कि मिल्दैन? अहिले भन्ने चाहिँ सुख दुःखमा साथ दिन सक्ने साथी, आफूले यो साथीबाट कुनै पुण्य निचोटमा आए पुण्य लिन सक्ने साथी, त्यसको सेवन आफूले त्यसलाई त्यसको छेउमा बसेर दिन प्रतिदिन शील नभए पार शील हुनलाई आफूलाई नोजरा गरिदिने, अनि श्रद्धा छैन भने श्रद्धा हुनको लागि, ज्ञान छैन भने ज्ञान हुनको लागि किताब पढ इत्यादि, अहिलेको युगले भन्ने नि अब खोईहरू सुन इत्यादिहरू भनेर सम्पूर्ण कुशल पुण्य गराइदिनको लागि हो। त्यस्ता साथी सबलाई चाहिन्छ कि चाहिन्न? तर मिल्न दुःख छ अरे। अहिले दुःखलाई मात्र सम्पूर्ण दुःख मात्रै आउँछ है, दसवटै दुर्लभम भनेको हुने दुःख छ अरे मिल्नलाई। तर तपाईँ हामीहरू नडराउँ, भगवान्ले कारण बताइदिनु भएको छ। आफूलाई इच्छा हुँदैमा चाहिँ मिल्दैन है। त्यही भएर देशनाको गाउँ चाहिँ नै आफ्नो इच्छाले हुने चिज संसार यो होइन अरे नि त। किनकि हुने कारण भयो भने त हुन्छ, त्यो कारण चाहिँ गराउन पर्छ पर्दैन? अहिले त्यो कारण नि भगवान्ले बताउनुहुन्छ। नम्बर 6 मित्र रे साथी सम्पूर्णलाई लिने इच्छा हुन्छ, सुख दुःखमा सहयोग गर्ने साथी, लिम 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 भइदिए हुन्थ्यो मेरा साथी धेरै भन्ने हुन्छ, तर त्यस्ता साथी मिल्न दुःख छ। साथी छैनन् भनेको चाहिँ होइन है, अघि भनिसके नि ग्रुप बसेर गफ गर्ने इत्यादि खालका बात गर्ने खालका त मिल्छ, तर साँच्चीका मित्र भन्ने त्यसलाई भनेको होइन। सुख दुःखमा साथ दिने, अघि भनिसके पुण्य, आफूलाई उसको कारणबाट पुण्य मिल्न सक्ने साथी, इच्छा सम्पूर्णलाई छ तर मिल्न दुःख छ अरे 6 नम्बर। अनि फेरि भगवान 5-6 नम्बरमा, अनि फेरि भगवानले 7 नम्बरमा फेरि भगवानले झन् अझै के बताउनुहुन्छ त भन्दा भगवानले जो बाहु सच्चम इट्ठम कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकस्मिम जो यो लोकमा बाहु सच्चम बहुसूत्रहरू धेरै हुने सम्पूर्णलाई इच्छा हुन्छ अरे। फलानी फलानो यो पनि जान्दैछ ऊ पनि जान्दा छ इत्यादि, अरूले जे पनि जानेको देख्दा आफूलाई जानुम जानुम हुन्छ कि हुन्न? बहुसूत्र हो नि त जेम्मा पनि हो, त्यो बहुसूत्र मलाई पनि होस् भन्ने इच्छा हुन्छ कि हुन्न? हुन्छ, तर मिल्न दुःख छ। बाहु सच्चम इट्ठम कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकस्मिम जो यो लोकमा बाहु सच्चम बहुसूत्रलाई पनि इट्ठम जो इच्छा गर्छन्, कन्ता लिन मन लाग्ने गरी गर्छन्, मनपा मन पनि पराउँछन्, तर मिल्नलाई दुर्लभम दुःख छ अरे। हो त्यो बाहुसूत्रलाई लिन पनि दुःख छ अरे, इच्छा छ तर मिल्न दुःख छ अरे। अनि फेरि भगवानले 8 नम्बरमा चाहिँ पन्या इट्ठा कन्ता मनपा दुर्लभा लोकस्मिम अरे, लोकमा अरे ज्ञानलाई लिने इच्छा सम्पूर्णलाई छ, छ कि छैन? मिल्न पनि दुःख छ अरे। अहिले कस्तो ज्ञान इत्यादि फिजार्नुहुन्छ है भगवानले। हो यो ज्ञान भन्ने सम्पूर्ण लौकिकको ज्ञानदेखि बढी सम्पूर्णलाई चाहिन्छ, लिने इच्छा गर्छन्, तर कसरी मिल्छ थाहा छैन। अनि केले चाहिँ बाधा, अब नमिलेको नै केही बाधा परेर हो नि। अनि हो त्यो बाधा केले पारेर अब बाधा चिन्यो भने बल्ल त्यसलाई पन्छाउने बित्तिकै बाटो खोल्छ नि त। तर अहिले त्यो थाहा नहुँदाखेरि इच्छा मात्रै छ, मिल्न नि इच्छाबाट सुख भए त अलिकति मिल्थ्यो भन्न हुन्थ्यो नि, तर मिल्न पनि दुःख छ। पन्या इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम अरे, ज्ञानलाई पनि लिने इच्छा गर्छन्, रुचि मान्छन्, तर मिल्न दुःख छ अरे। अनि फेरि भगवानले धम्मा इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकमा रे धर्म भन्ने चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाण भनेर हो त्यो धर्मलाई जनाउनु भएको यो जग्गामा है।
पन्या भनेको चाहिँ हो त्यसमा हो त मिल्ने ज्ञानलाई बताउनु भएको। यता धम्मा भन्दा चाहिँ चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाण भनेपछि यो त झन दुःखको कुरा आयो, दुःख छ। धम्मा इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकस्मिम जो यो लोकमा धम्मा भने चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाणलाई इट्ठा इच्छा पनि गर्छन्, मनापा लिन पनि खोज्छन्, कन्ता मन पनि पराउँछन्, तर दुर्लभम लिनलाई दुःख छ रे। झन् भने झन् दुःख दुःख आएको छ है अहिले। अनि अर्को चाहिँ नि सग्गा इट्ठा कन्ता मनपा दुर्लभा लोकस्मिम, लोकस्मिम जो यो लोकमा सग्गा जो स्वर्गलाई पनि इट्ठा इच्छा गर्छन्, कन्ता लिन मन गर्छन्, मनापा मन पनि पराउँछन्, तर मिल्नको लागि दुर्लभम लोकस्मिम लिन दुःख छ। साँच्ची नै दुःख छ नि त स्वर्ग लिनलाई। बुझ्नुभयो नि? भगवानले नख शिख पमा सूत्रमा बताउनु भएको छ नि त। मनुष्य हे भिक्षुहरू अरे भगवानले एक समयमा आफ्नो नङमाथि अलिकति धुलोलाई लिनुभयो र नङमा, हे भिक्षुहरू हो, अहिले यो मेरो नङमा राखेको धुलो धेरै छ कि पृथ्वीको धुलो धेरै छ, माटो धेरै छ भन्दाखेरि भिक्षुहरूले भगवान अरे कुनै तुलना गर्ने चिजै छैन, पृथ्वीको धुलो धेरै छ, भगवानको नङको टुप्पामा राखेको धुलो थोरै मात्र छ भन्दाखेरि भिक्षुहरू भगवानले प्रष्ट हुनको लागि पहिला उपमा दिनुहुन्थ्यो नि त दया करुणाले। अनि त्यहाँबाट त्यस्तै गरी अरे भिक्षुहरू अरे यो मनुष्य लोकबाट अरे यानि मरेर मान्छेहरू जो सुगति निर्वाण भनेको जाने व्यक्ति चाहिँ अहिले नङको टुप्पामा माटो भए जति मात्र सुगति निर्वाण जान्छ, पृथ्वीमा भए जति माटो सबै दुर्गति जान्छन् भनेपछि स्वर्ग सुगति जान दुःख रहेछ कि रहेन रहेछ? अहिले भगवानले इट्ठ धम्म सूत्रमा नि बताउनु भयो नि त, प्रष्ट हुनको लागि मैले उताको सूत्र लिएर आएको है, नख शिखपमा सूत्र, नङको टुप्पामा माटो राखेर उपमा दिनुभएको सूत्र अरे हो। त्यसरी भगवानले नङको टुप्पामा माटो भए जति मात्र सुगति निर्वाण जान्छन्, अरू त्यति धेरै दुर्गति जान्छन् भन्दाखेरि भनेपछि नै साँच्ची यो अहिले यो देवलोक मिल्नलाई पनि दुःख रहेछ कि रहेन रहेछ? सग्गा इट्ठा कन्ता मनपा दुर्लभा लोकस्मिम बुझिन्छ नि, सग्गा स्वर्ग दुर्लभम लोकस्मिम लिन मिल्नको लागि दुःख छ भनी। अब मिल्न दुःख छ, म मिल्ने कारण गर्दिन जान्छु भन्ने त यहाँ कोही हुनुहुन्न नि, हुनुहुन्छ? चुप्प। किनकि दुःख छ भनेको चाहिँ नि दुःख कति जेल तलक दुःख भएको भन्दा बाटो नचिनुन्जेल हो नि त। कि नचिनुन्जेल? दुःख नभएको नि होइन, दुःख छ। अब भगवानले आफै अङ्गुत्तर दशक निपातमा इष्ट धर्म सूत्रमा बताउनु भएको छ, सर्वज्ञयुक्त ज्ञानले देखेर भनी। अब दुःख त छ। अनि अघि नख सिकपमा सूत्रमा नि बताउनु भयो दुःख छ, तर दुःख छ भन्दै आफूलाई अब दुर्गति जान नि इच्छा छैन भन्ने चाहिँ नि अब किन दुःख भएको, अब कारण आउँछ नि त, यसलाई किन चाहिँ जान नसकिएको, अनि केले चाहिँ गइन्छ भनेर यसलाई स्वर्गलाई मात्र होइन, अहिले यता लोभ लाग्दा 10वटा छन् कि छैनन्, सबै इच्छा लाग्दा मन पर्दा छन् अरे, तर विशेष भन्ने चाहिँ 4-5वटा जतिलाई मात्र धेरै फिजार्छु यता। तर यिनी अहिले भन्ने चाहिँ अब लहरमा चाहिँ भन्छु अलिअलि। नम्बर एकमा के अरे? भोग सम्पत्ति। भोगा इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम, लोकमा भोग सम्पत्तिलाई सम्पूर्णलाई लिने इच्छा हुन्छ अरे। इमे समको भिक्खवे दशानम इट्ठानम कन्तानम मनपानम दुर्लभान लोकस्मिम इमे दशा परिपन्था रे। भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, इमे दशा अहिले भने यी 10 प्रकारका इट्ठा कन्ता मनपा दुर्लभ लोकस्मिम, यिनी अहिले भनेका 10वटालाई लिन इच्छा गर्छन्, तर लिनलाई मिल्नलाई नि दुर्लभम दुःख छ। किन दुःख भएको भन्दा दश धम्मा परिपन्था, 10 प्रकारका परिपन्था भन्ने बाधाहरू छ रे। अहिले भनेका 10वटा इच्छा लाग्दालाई लिन नदिन, मिल्न नदिनको लागि 10वटाले बाधा पारिराखेको छ नि त। अब तपाईँ हामीलाई बाटो बन्छ भने जान पाइन्छ? पाइँदैन। त्यस्तै अहिले बाधा बनाएकोलाई चिन्यो भने त्यो त बाधा छोडिदियो, केले चाहिँ नि मिल्छ भनौ, त्यो गर्ने भने त दुःख भए पनि सुखले पाइन्छ। त्यही भएर आफ्नो लागि काम गर्दैछु मेरो लागि भनेर याद गर्नको लागि चाहिँ नि अल्छी मान्नुभयो भने चाहिँ तपाईँलाई याद हुन्न है। देशना चाहिँ धेरै छ नि, अब आवाज पनि ठुलो भएको छ होला, अनि देशना पनि अच्छाहरू धेरै हुँदाखेरि याद गर्न चाहिँ दुःख माने आफैलाई नोक्सान हुन्छ। अहिले अनि अझै बिचमा अलिकति भन्छु, यो जग्गामा भगवान्ले यिनी 10वटालाई अरे पहिलाका कर्मले केले इत्यादिले बाधा पारेको अनि सहयोग यसले गर्छ भन्दै एउटो नि छैन। सबै लोकलाई, यही 55 लोकलाई नै प्रत्यक्ष भन्न खोजेको यसो आँखा चिम्लेर आफूले हेर्ने बित्तिकै देख्न सकिने कारण बताइदिनु भएको छ। तर हो त्यो कारणले आफूलाई भोग सम्पत्ति लिन्छु भनेर इच्छा हुने बित्तिकै चाहिँ मिल्दैन, कारण चाहिँ गऱ्यो भने मिल्छ। त्यही भएर आफूले भने जस्तो हुने संसार होइन। भोग सम्पत्ति लिनलाई इच्छा छ भनेर मिल्छ? आफ्नो इच्छा मुताबिक मिल्दैन। त्यस्तै 10वटै तर मिल्ने कारण गराइदियो भने त मिल्छ। भोग सम्पत्तिलाई भगवान्ले नमिल्नको लागि पहिला परिपन्था बताउनु भएको छ नि त। भोग सम्पत्ति इच्छा छ, लिने इच्छा छ, तर बाधा के हो त भन्दा आलस्यम अनुष्ठानम भोगानम परिपन्थो। भोगानम जो भोग सम्पत्तिहरूलाई परिपन्थो बाधा पार्ने चाहिँ आलस्यम अल्छी र अनुष्ठानम कोसिस नगर्ने व्यक्तिहरूलाई हो त्यसले बाधा पारी राखेको छ। अल्छी छ, कोसिस छैन भनी सम्पत्ति नमिल्ने कारण हो। जिद्दी भगवानको धर्मलाई कसैले गर्न सक्दैन नि त। अब होइन कसरी भन्ने, प्रत्यक्ष नै छ। अहिले एउटो मात्र होइन, 10वटालाई नै भगवान्ले अहिले यो 55लाई नै बताउनु भएको छ। भोग सम्पत्तिलाई नमिल्ने कारण अल्छी हुने र कोसिस नगर्ने हो भने भोगानम परिपन्था, भोग सम्पत्ति नमिल्ने बाधा हो अरे। अनि त्यहाँबाट मिल्ने चाहिँ के हो त भन्दाखेरि उट्ठानम अनालस्यम भोगानम आहारो। उट्ठानम जो आफूले कोसिस गर्ने र अनालस्यम अल्छी नहुने भने भोगानम भोग सम्पत्तिहरू मिल्नको लागि आहार हो, कारण सहयोग हुन्छ रे, मिल्ने कारण हो। भोग सम्पत्ति मिल्ने कारण आफूले कोसिस गर्ने, अल्छी नगरे पार भोग सम्पत्ति मिल्छ रे। मिल्छ कि मिल्दैन? हो त भोग सम्पत्ति इच्छा पनि छ, लिन दुःख भएको छ भने आफूले त्यसरी आफूले अल्छी नगरी कोसिस गरियो भने भोग सम्पत्ति मिल्ने कारण हो अरे आहार। अनि परिपन्था भन्ने बाधा चाहिँ नि अल्छी भयो, कोसिस गरिएन भने आफूलाई नमिल्ने कारण भइदिन्छ भनी आफूलाई। अब यो लौकिकोलाई धेरै अघि भनिसके, फिजार्ने इच्छा छैन, तर भगवान्ले भन्नुभएको छ र अहिले छोटकरीमा यति भए बुझ्नुभयो नि, अल्छी भयो, कोसिस गरिएन भने सम्पत्ति मिल्दैन, अनि कोसिस गरिएछ अल्छी भइएन भने सम्पत्ति मिल्छ अरे। यो चाहिँ 55 कारण। अब फेरि अनागतको नि भोग सम्पत्ति मिल्न के सुन्नुभएको छ? दान। साधु साधु। भगवान्ले मज्झिम निकाय उपणस पालीमा चुल कम्ब विभङ्ग सूत्रमा सुभद्रले सोधेर बताउनु भएको छ। हो त्यसलाई नि लामा धेरै छन्, तर हो त्यसमा नि आउँछ। भगवान अरे मैले इतिहास भन्दिनँ है, लामो छ। भगवान मैले सम्पत्ति थोरै भएकालाई नि देखेको छु अरे, धेरै भएकालाई नि देखेको छु, तर यी दुईजना मिलेनन्। अब कसैको सम्पत्ति धेरै छ, कसैको थोरै छ, मिल्छ त? के कारणले हो? अपभोगा दिसन्ति महाभोगा दिसन्ति अरे। अपभोगा थोरै थोरै भोग सम्पत्तिलाई पनि भएका व्यक्तिहरूलाई दिसन्ती मैले देखेको छु। महाभोगा दिसन्ती, धेरै सम्पत्ति भएका व्यक्तिहरूलाई पनि दिसन्ती मैले देखेको छु। अरे यो कारण के भयो भनेर भगवानलाई सोद्धा सुभद्राले भगवानले दानम होती अरे दान दिएको पनि भोग सम्पत्ति मिल्ने कारण हो अरे। न दाता होती, दान नदिने व्यक्तिको सम्पत्ति हुँदैन अरे। यो चाहिँ जो अतीतको कारण हो है। अहिले तपाईँ हामीहरू अब निर्वाण नपुगे त अर्को जन्म यो अहिले पछिपन्नको अतीत हुन्छ कि हुन्न? यो चाहिँ पछिपन्न। अहिले तपाईँ हामीले दानहरू गरिएन भने अनागतमा दुःख पाउने, भोग सम्पत्ति नमिल्ने कारण बनिदिन्छ। यो चाहिँ अनागतको चुल कम्म विभङ्ग सूत्रमा बताउनु भएको हो। अहिले भन्दै गएको इष्टधम्म सूत्रमा चाहिँ अल्छी भयो, कोसिस गरिएन भने सम्पत्ति मिल्दैन रे। कोसिस गरिएछ, अल्छी गरिएन भने सम्पत्ति मिल्ने कारण हो। अहिले अनागतको नि बुझ्न पाइयो, अतीतको नि बुझ्न पाइयो, अहिले पछिपन्नको नि बुझ्न पाइयो सम्पत्तिलाई। बुझ्नुभयो नि अहिले यति भए? अझै नौडाले हेरिरहेका छन् यताबाट, यिनलाई चाहिँ अब कटामेलाई। अनि अर्को चाहिँ नि 2 नम्बरको के हो अरे? वडो इठो कन्तो मनपा दुलबा लोकस्मिम अरे रूपलाई पनि सम्पूर्णले इच्छा गरिरहेका हुन्छन् अरे। हो त्यसको बाधा चाहिँ के हो त भन्दा भगवानले अमण्डना अभूषणा वणस परिपन्थो, वणस जो वर्ण रूप राम्रो नहुनको लागि पन्था, पन्था भनेको बाधा पर्ने कारण चाहिँ अमण्डना अभूषणम अरे आफूले जसरी सिँगारपट भन्ने अप्ठ्यारो भयो, सिँगारपटर नगरेकोले आफूलाई वर्ण राम्रो हुने र नहुने कारण हो अरे। आफूले सिँगारपटर गरेको छैन, यत्तिकै बसेको छ भने रूप राम्रो हुँदैन अरे। अनि सिँगारपटर राम्रो गरेको छ भने राम्रो हुन्छ। पछि पर्नलाई बताउनु भएको भगवान्ले कारण। अनि अनागतको रूप राम्रो हुने र नराम्रो के सुन्नुभएको छ? भगवान्ले त्यसमै बताउनु भएको छ। चुलकम्म विभङ्ग सूत्रलाई नि सँगसँगै ल्याइ चाहिँ भएन, किनकि यही पछिपन्नमा रूप राम्रो हुने र नहुने कारण चाहिँ अब भगवान्को पालामा नि थियो नि त। अब धेरै आफूलाई धेरै लाइयो इत्यादि गरियो भने राम्रो हुन्न अरे। भगवान्ले त्यो पिटकमै बताउनु भएको छ नि त। राम्रो अलिकति अलिअलि चाहिएको जग्गामा अलिअलि राम्रो मिलाएर इत्यादि लगायो भने राम्रो हुने कारण हो अरे। अब लगाउँदाखेरि पनि अब राम्रो लागेन भने नि हुँदैन इत्यादि भगवान्ले लामो बताउनु भएको छ। त्यो चाहिँ इष्ट धम्म सूत्रमा हेर्न सक्नुहोला। र मैले चाहिँ अहिले तपाईँले बुझ्नुभयो नि कारण चाहिँ, अब भन्दैला भन्दा तपाईँलाई धेरै थाहा छ नि त, त्यो भन्नै अप्ठ्यारो भयो। अहिले यहाँनिर यो आफूले सिँगारपटारहरू गरेर नगरेकोमा चाहिँ रूप राम्रो हुने र राम्रो राम्रो हुने कारण हो अरे। अब लगाउन भन्दा पनि अब धेरै इत्यादि लगायो भने राम्रो हुन्न भनेर भगवान्ले यसरी मसिने बताउनु भएको छ। यो चाहिँ पछुपन्न कारण। रूप राम्रो हुने इच्छा छ भने हो त्यसरी बाधा पारेको छ, हो त्यो राम्रो यसरी सिँगारपटार गरेकोले सहयोग गरेको छ। हुन नि साँच्ची नै हो कि होइन? अब साँच्ची सिँगारपटार गरेर आएका व्यक्तिलाई अब झट्टै हेर्दाखेरि नचिनिने पनि हुन सक्छ। हो त्यसरी भगवानको धर्मलाई यसरी यो पछुपन्नलाई बताउनु भएको छ। तर अतीत चाहिँ नि के भएर चाहिँ रूप राम्रो भएको नराम्रो भएको भन्दा भगवान्ले हो त्यो जग्गामा नै बताउनु भएको छ। दुवर्णापि दिशन्ति वर्णवन्तो, त्यही जग्गामा भनेको चुलकम्म विभङ्ग सूत्रलाई सँगै जोड्दैछु है तपाईँहरूलाई सजिलो हुनको लागि। दुवर्णा दिशन्ति वर्णवन्तो दिशन्ति, हे भगवानहरू मैले यो संसारमा दुवर्णा रूप राम्रा नभएका नि देखेको छु। तपाईँ हामीले पनि देखिन्छ कि देखिन्न? वर्णवन्तो दिशन्ति रूप राम्रा भएका नि देखेको छु। राम्रो र नराम्रो हुने के कारणले हो भन्दा भगवान्ले को धनो होती अरे जो चाहिँ नि धेरै रिसाउँछ अरे, अतीतको है यो चाहिँ कारण। जो चाहिँ रिसाएको धेरै रिसाउने आफूमा बानी छ नि, हो त्यस्तो धेरै रिसाउने व्यक्तिको अब रूप राम्रो हुन्छ कि नराम्रो? यही अहिले नै एकैचोटि देखिन्छ। हो त्यस्तो रिसाउने व्यक्तिहरूको हो त्यो रिसाएको कारणले गर्दा रूप राम्रो नभएको हो अरे। अनि रूप राम्रो हुने चाहिँ नि जसले नरिसाई मित्री, रिसको उल्टो नै मित्री हो नि त, जसले चाहिँ मित्री पुऱ्याएको छ, मित्री पुर्याउने मित्रीमा बसेको व्यक्ति हेर्ने बित्तिकै उज्यालो देखिन्छ कि देखिन्न? देखिन्छ। हो, त्यो मित्री पनि तपाईँ हामीलाई चाहिन्छ मित्री बाँड्नलाई, बुझ्नुभयो नि? आफू मित्री आफूले राख्नुपर्छ। हो, यो रूप राम्रो लिनलाई मात्रै होइन है, तपाईँ हामीले त साँच्ची प्राणीहरू सम्पूर्ण प्राणी दुखी हुन् कि होइन? दुखी हुन्। भगवान्ले अब मित्री पुर्याउनलाई नि अलिकति राम्रो नदेखी पुर्याउन सकिँदैन। अब अलिकति धेरै जस्तो नराम्रै देखेर लिएर रिसाउन पुगिन्छ लोकमा पनि। हो, त्यो रिस अलिकति उसको नराम्रोले आफू रिसाउन पुगिन्छ, त्यही रिसले गर्दा मित्री हुन दिँदैन भनेपछि त्यो मित्री पुर्याउने चित्त आफूमा हुँदैन, रूप पनि नराम्रो हुन्छ अनि आफूलाई नोक्सान पनि नोक्सान हुन्छ। हो, त्यो जग्गामा भगवान्ले प्राणीहरूमा राम्रो हेर अरे, राम्रोलाई सानै त बानी ठुलो बानी मान्छेमा राम्रो हुन्छ। सानो छ भने त्यो सानोलाई राम्रोलाई मनस्वीकार गरेर हो त्यसलाई, हो त्यो गुणलाई देखेर आफूले मित्री पुर्याउनु भनेर भनेका सूत्रहरू छ। हो सरी मित्री पुर्याउन पर्छ। हो सरी मित्री पुर्याएको व्यक्ति हो, मित्री छ भने चाहिँ नि रूप राम्रो हुने कारण हो। अरे यो चाहिँ अतीतको बुझ्नुभयो नि, भनेपछि अहिले अतीतको नि बुझ्नुभयो, पछुपन्नको नि रूप राम्रो हुने कारण बुझ्नुभयो भने दुईटा भए। अनि 3 नम्बरको इच्छा लाग्दो के अरे? निरोगी हुन। बरु यताका याद नगरे नगर्नुहोस् है, बुझ्नुभयो नि? यी लौकिकका एकैछिन हो, यता झन् भने झन् दुःख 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 भनेको जरुरत जरुरत आउँछ है। त्यही भएर आज नभ्याइए नि भोलि भन्दै एकैचोटि मैले भनिरहेको छु। अनि यता अब सम्पत्ति लिन रूप लिन भन्दा कि आरोग्य लिन्छस् भन्दा कुन लिन्छ अरे? किनकि रोगी भयो भने केही पनि गर्न सकिँदैन। लौकिकको काम होस् यानि धेरै व्यक्तिहरूको लागि उपकार गर्ने होस् यानि आफ्नो लागि छुटकाराको काम होस्, केही पनि गर्न सकिँदैन भनी हो। त्यस आरोग्यम इट्ठम कन्ता मनपा दुर्लभ लोकस्मिन् अरे लोकमा निरोगी हुनको लागि इच्छा गर्छन्, मन पराउँछन्, रुचि मान्छन्, तर हो त्योलाई बाधा पार्ने के हो त भन्दा भगवान्ले फेरि असपराय क्रिया स आरोग्य स परिपन्थो, असपराय क्रियाय आरोग्य स परिपन्थो अरे असपराय क्रियाय अरे आफूले नराम्रो जग्गामा जाने, नराम्रो खाने गरियो भने रोगी हुने कारण हो अरे। बुझ्नुभयो नि? रोगी हुने कारण। अब जान पर्ने नपर्ने जग्गामा नि गएको छ, जहीँ पनि गएको छ, जे पनि खाएको छ भने त्यो रोगी हुने कारण हो अरे। यो चाहिँ के को कारण हो भन्दा पछुपन्नको कारण। अनि त्यसलाई निरोगी हुनलाई पनि सप्राय क्रिया स आरोग्य स परिपन्थो, आरोग्य स जो आरोग्य निरोगी हुनको लागि आहार हो, आहार भन्ने सहयोग कारण चाहिँ सप्राय क्रियाय अरे आफूले राम्रो बसेको छ कायादेखि पनि है। अब धेरै हिँड्यो भने नि हुन्छ त, त्यति बेला फिजार्न सक्नु होला। र खाना पनि त्यस्तै सम्पूर्ण जे पनि अब अहिलेको युगमा त झन् धेरै छ नि, हो जस्तो जे पनि खाइएको छ इत्यादि पनि रोगी भइन्छ अरे। आफूले राम्रो बसेको छ, राम्रो खाइएको छ, राम्रो भनेको त्यो आफूले स्वास्थ्यलाई बाधा नपर्ने गरी बसेको खाइएको छ भने रोग हुने र नहुने कारण हो अरे। यो चाहिँ पछुपन्नको कारण हो। त्यो निरोगी लिने इच्छा भएकाले हो यो पुरा गर्नु अरे, बल्ल मिल्छ। लिने इच्छा हुँदैमा त मिल्दैन। आफूले भने जस्तो हुने संसार हो त। यी सम्पूर्ण 10वटै इच्छा छन् तर मिल्दैन यत्तिकै हो त, मिल्ने कारण गर्न पर्छ। अनि अब अतीतको नि भन्नै पर्यो। अब अतीतको चाहिँ भगवान्ले रोगी हुने र नरोगी हुने चाहिँ, निरोगी हुने चाहिँ नि अरूलाई दुःख दिएको र नदिएको व्यक्ति हो अरे। भगवान मैले बबाधा दिसन्ति अपबाधा दिसन्ति यसरी सोधेका छन्। मैले रोगी पनि देखेको छु, निरोगी पनि देखेको छु। रोगी र निरोगी हुने कारण के हो भगवान भन्दा जो रोगी हुने कारण चाहिँ अरूलाई दुःख दिएको छ, सताएको छ इत्यादि गरेको व्यक्ति छ भने त्यो रोगी हुन्छ अरे। अरूलाई दुःख दिएको छैन, सहयोगहरू इत्यादि गर्ने व्यक्ति चाहिँ निरोगी हुन्छ अरे। यो चाहिँ अतीतको कारण। अनि तपाईँ हामीले अहिले फेरि गरियो भने पछि मिल्छ कि मिल्दैन? मिल्छ। अहिले इष्ट धम्म सूत्रमा चाहिँ भगवान्ले राम्रो बस्ने, राम्रो खाने, राम्रोसरी बसेछ भने आफूलाई निरोगी भइन्छ, नराम्रो बस्यो, नराम्रो खाइयो भने चाहिँ रोगी हुने कारण हो अरे। तिनवटा भ्याइए। अनि चारवटा के हो अरे? शीलम इठम कन्तम मनपम दुर्लभम लोकस्मिम अरे। लोकमा शीललाई सबैले रुचि मान्छ, लिन पनि इच्छा गर्छ, चाहिने इच्छाहरू सम्पूर्ण गर्छन्, अनि आफूले गौरव पनि गर्छ। शील भएको व्यक्तिलाई सबैले गौरव गर्छन्, गर्दैनन्? अनि गौरव सबैलाई लिने इच्छा छ भने ममा नि शील भइदिए हुन्थ्यो त भन्छ, इच्छा गर्छन्, त्यो शीललाई लिन खोज्छन्। तर शीललाई परिपन्थो भन्ने बाधा पार्ने चाहिँ नि पाप मितानम शीलानम परिपन्थो अरे। शीलानम जो शीललाई परिपन्थो बाधा पार्ने चाहिँ पाप मितानम जो नराम्रा साथीहरूले को कारणले शील भङ्ग हुन्छ अरे। भगवानले यो चाहिँ बाधा पार्ने परिपन्थोलाई बताउनु भयो। अनि फेरि त्यसलाई आहार भन्ने कारण चाहिँ कल्याण मितानम शीलानम आहारो, शीलानम जो शील हुनको लागि कल्याण मितानम जो कल्याण मित्रहरूको सहयोग छ, कल्याण मित्र छन् भने शीलानम शील हुनको लागि आहार हो, सहयोग कारण हुन्छ अरे। शील लिने इच्छा सबैलाई हुन्छ, शीललाई मन पराउँछन्, रुचि मान्छन्। तर पाप मित्र भन्ने नराम्रो मित्र छ भने शील भङ्ग हुने, बाधा हुने कारण हो अरे। भनेपछि तपाईँ हामीलाई शील साँच्ची नै इच्छा छ र लिने इच्छा छ भने पाप मित्र हुन भएन, बुझ्नुभयो नि। अनि साँच्ची नै शील हुने इच्छा छ भने चाहिँ कल्याण मित्र हुन पर्छ। यसरी भने अहिले भगवान्ले देशना गरे जसरी सुधार्ने बित्तिकै अवश्य नै हुन्छ। भगवान्ले नहुने भन्नुहुन्न। बुद्धो वचनम दोषो नाम नथि, भगवानको बाणी कसुर भन्ने छैन। किन छैन भन्दा कसुर हुने जस्तो बोली नै बोल्नु न बुद्धो अरे। सम्पूर्णलाई बुझ्नु भएको हो नि त। त्यही भएर अहिले सम्पूर्ण सर्वनियुक्त ज्ञानले हेरेर देखेर उपदेश गर्नुभएको। शीललाई साँच्ची इच्छा छ अरे भने आफूले पाप मित्र छ भने चाहिँ शील भङ्ग हुने कारण हो अरे। अनि आफू छ मनपर्छ, रुचि मान्छ, सबैको शीलको फाइदा पाँचवटा छ है। हो त्यसले आफूलाई लिने इच्छा छ भने चाहिँ नि अन्तिम एउटै भन्छु, दुर्गति गिर्न पर्दैन। अङ्गुत्तर पचक निपातमा शील सूत्रमा भगवान्ले दुर्गति पनि जान पर्दैन। पाँचवटामा मैले एउटै भन्दा है हो, त्यो शीलले फल दिन्छ भने त्यो शीलको लिने इच्छा छ भने आफूले आहार भन्ने कारण चाहिँ नि कल्याण मितानम शीलानम आहारो, शील हुनको लागि कल्याण मित्रको सहयोगले हुन्छ अरे। कल्याण मित्र भए पा शील हुने कारण हो भने तपाईँ हामीले अब यिनी यहाँदेखि चाहिँ अब याद गर्नुहोस् है, अघिको चाहिँ याद पनि भएको छ होला, तर यताको चाहिँ विशेष झन् याद गर्नुपर्छ। शील जरुरत छ कि छैन? छ। शील भङ्ग हुने कारण के हो अरे? पाप मित्र। शील हुने कारण कल्याण मित्र। अहिले याद हुँदैछ? अहिले देशना अघि अघि भ्याउने गरी गयो भने चाहिँ यता छोडिन्छ, त्यो पनि पिर लाग्छ नि त, त्यही भएर रोक्दै रोक्दै अघि नलगेको है। अहिले पाप मित्र भयो भने शील भङ्ग हुन्छ, अनि कल्याण मित्र छ भने शील पालन हुन्छ। शील त्यसरी भङ्ग भएको इतिहास अलिकति भन्छु। धम्मरुचि श्रामणे भन्ने सुन्नुभएको छ हो, तिनको इतिहास यति मात्रै भन्छु। यो कल्याण मित्र हुँदाखेरि कति शील थियो र कल्याण मित्र नभई दुर्मित्र हुँदाखेरि शील भङ्ग भएको कारण तिनी धम्मरुचि श्रामणे, अनि अहिले भगवानको समयमा धम्मरुचि श्रामणे हुन्, तर त्योभन्दा चार असङ्ख्य 1 लाख कल्प अघि। उनको नाम के थियो? मेघीय। त्यही भएर छुच्चुरो कटाएको है देशना, मेघीय थियो। अनि हाम्रा अहिलेका सम्मा सम्बुद्ध गौतम बुद्ध चाहिँ नि सुमेध, दुईजना साथी महाजन हुनुहुन्थ्यो पहिला। अनि हो त्यो महाजन भएको समयमा सुमेध ऋषिले सम्पूर्ण दानहरू गरेर जङ्गल निस्किनु भयो, ऋषि वस्त्र लाउनु भयो भनेर हो ती मेघीय महाजनले सुने। अनि त्यहाँबाट पछि फेरि उनले नि ऋषि वस्त्र लगाएर आचरण गरे। अनि त्यहाँबाट जो अहिले बोधिसत्वको सङ्गत पाउँदाखेरि, कल्याण मित्रको सङ्गत पाउँदाखेरि राम्रो ध्यानहरू बस्ने इत्यादि। अब ध्यान बस्नलाई शील चाहिन्छ कि चाहिन्न? शील पालन गर्ने राम्रो बसेका थिए, ध्यान भावना आचरण गर्ने। अब जङ्गलमा त्यति नगरी बसेर अनि अब खाउटी लगेर हुन्छ त? यो चाहिँ मेरो थप्पा हो है, अहिलेको युगलाई भनेको, नभए अल्छी लाग्छ भन्नेमा निस्किनुहुन्छ कि भन्दै। अब त्यसरी शीलमा रमाएर बसेको छैन, ध्यानमा रमाएर बसेको छैन, अनि ज्ञानमा रमाएर बसेको छैन भने त्यो जङ्गलमा बस्न सकिन्छ? नसकेर त अहिले बिहारमा रहिएछ नि तपाईँ हाम्रो सबै। यो चाहिँ मेरो थप्पा है। अलिकति भन्न खोजेको चाहिँ उहाँ आनन्द कल्याण मित्रसँग बस्दाखेरि आनन्द शील समाधि प्रज्ञामा बस्नुभएको थियो। मेघीय महाजन जो ऋषि वस्त्र लगाएर कति राम्रो सङ्गत हुँदा राम्रो पुण्य भएको थियो कि भएन? भएको थियो। जब एउटा अर्का अलिकति उनका पहिलाका एउटा मेघीयका साथीले यो त यसमा सम्पत्ति धेरैको छ, यसलाई मैले अलिअलि भनभुन बनाएर यसलाई ऋषि वस्त्रबाट निकालेर यसको सम्पत्तिमा म पनि सँगसँगै भोग गर्न पाउँछु भनेर अनि उसले नि ऋषि लगाए चाहिँ गरेर गर। अनि त्यहाँबाट फलफुल खोज्न जाँदाखेरि पनि सँगसँगै बात इत्यादि बाहिर फाल्टु फाल्टु गर्न थालेपछि त भएको शील समाधि भङ्ग हुन सुरु भयो, पाप मित्र सुरु हुँदा है। अहिले यहाँ तपाईँ हामीलाई शीलको इच्छा छ नि, अनि शील भङ्ग हुने पाप मित्र, शील पुरा हुने कल्याण मित्रमा। अनि तिनी मेघीय महाजन जो ऋषि वस्त्र लगाएका थिए, अर्का साथीले आएर बुद्धि भुट्न थाले। अनि अन्तिममा त्यसरी भनेर तिमी यसरी जङ्गलमा बसेर के गर्छौ, यो बुढेसकालमा लाउन पर्छ, यसरी अहिले भएको सम्पत्तिमा भोग गर्नुपर्छ इत्यादि भनेर छोटकरीमा तिनले निकाले। अनि त्यहाँबाट निस्की साढे थालेपछि अनि उताका राम्रा साथी हो कि नराम्रा अरे? नराम्रा साथी हुन्। अब शील भङ्ग हुन सुरु भयो, मात पदार्थहरू इत्यादि सुरमेरायहरू सम्पूर्ण लिन थाले। अनि काम व्यभिचारहरू इत्यादि नराम्रा कामहरू सबै गर्न थाले। अनि दिन प्रतिदिन भएको सम्पत्ति घट्दै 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 अन्तिममा रित्यो। अनि आमाले पनि सानो दोकान खोलेर बस्नुभएको आमालाई पनि सताउन सुरु भयो। अनि पैसा माग्दै एका बिहान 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 जाँदै पैसा माग्दै माग्दै अन्तिममा बिहान बिहानै पनि पैसा नमिलेको समयमा आमाले छैन छोरा मैले तिमीलाई बिक्री भएपछि दिन्छु नि भन्दाखेरि अब उनलाई बानी बिग्रेको नि त, नराम्रो साथीसँग बानी लाग्दा अब खाने बानी लागेपछि त एका बिहानै नभई हुँदो रहेन कि जस्तो भेटिएको एमा है। अनि त्यहाँबाट तिनले बिहान बिहानै आमाले पैसा छैन बेलुका दिउँसो ल्याउला नि छोरा भन्दा नि अहिले नै चाहियो। अनि त्यहाँबाट तपाईँले मलाई नदिने भनेर छेउको अगुल्टाले टाउकामा आस्तेरी हिर्काइदिएका आमा मर्नुभयो। अन्तिममा मातु घातक अनन्तरीय कर्म भन्ने जो सिधै त्यो भवबाट मरेर सिधै अभिजी जाने कर्म बन्थ्यो। कसको सङ्गत गर्नाले? पाप मित्र सङ्गत भइदिएको थियो। पहिला बोधिसत्वको सङ्गत हुँदा ध्यान भावना आचरण गरेर बसेका ऋषि अहिले त्यसरी पाप मित्र भइदिएको थियो, यता मातु घातकसम्ममा पुगे। त्यही भएर भगवान्ले तस्मा अकल्याण जनम आसी विसोमी हो रकम आरख परिवजेय बुद्धि कामम मुजखणे अरे। तस्मा अकल्याण जनम, त्यसै कारणले अरे अकल्याण जनम पाप मित्रहरूको सङ्गत नगर्नु अरे। पाप मित्रलाई कस्तो देख्नु भन्दाखेरि आसी विसोमी हो रकम विषालु सर्प जस्तो देख्नु अरे। आरख परिवजेय बुद्धि काम मुजखणे, साँच्ची लौकिक लोकोत्तर सम्पूर्ण सुखलाई इच्छा भएका व्यक्तिहरूले पाप मित्रलाई आफूले तर्किनु अरे, विषालु सर्प जस्तो देखेर तर्किनु। नभएले के अब उनी मात्रै होइन, आफू पनि त्यसरी भयो भने आस्ते आस्ते, उहाँ त इतिहास लामो छ नि, आस्ते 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 दिन प्रतिदिन मातु घातकसम्म पुगो। शीलभङ्ग गरेर सुरमेर लिएर मातु घातक हुनसम्म पुगो, सिधै अभिजी नरक। डर लाग्दो छ कि छैन? जो शीलभङ्ग हुने कारण पाप मित्रबाट सुरुक भएको भने तपाईँ हामीले चाहिँ हो त बाधा परिपन्थो भन्ने बाधालाई हटाएर कल्याण मित्तानम शीलानम आहार हो भन्ने शील पालन हुनको लागि कल्याण मित्रको सहयोग गर्नपर्छ, सङ्गत गर्नपर्छ। बुझ्नुभयो नि? गरिएन कल्याण मित्रको अन्त पापी मित्रको भयो भने त अब सुरमेर पनि एकैचोटि भएन अनि सुरुकमा सुरुकमा आस्ते आस्ते उनीहरूले खिलाउँदै खिलाउँदैदेखि सुरुक हुन्छ नि त होइन? त्यसरी आस्ते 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 अन्तिममा सुरमेरले मातु घातकसम्म पनि पुर्याउँछ। मज्जपाई अथ न जानन्ति धम्मं न पश्यति माता पितु अन्तराय करोति बुद्ध पचेक बुद्ध अन्तराय करोति। अरे मज्जपाई जो मात पदार्थहरूले अथ न जानन्ति यो कुन सही हो कुन गल्ती हो भनेर जान्दैन, धम्मं न पश्यति धर्मलाई नि जान्दैन, माता पितु अन्तराय करोति। अरे माता पितालाई पनि अन्तराय करोति। अरे जो दुःख पनि दिन सक्छ, अन्तिममा मार्न पनि सक्छ। के लिएर अरे? सुरमेरय मात पदार्थहरू लिएर अरे। हो त लिन पुर्याउने पनि साथीदेखि सुरु हुन्छ। साथी पनि राम्रा कि नराम्रा? किनकि साथी भन्ने त सम्पूर्ण आउँछ नि त, त्यसमा निकाल्न छ नि त राम्रा र नराम्रा। अहिले भन्ने चाहिँ शीलभङ्ग हुने चाहिँ राम्राले कि नराम्राले? नराम्राले। बुद्ध पचेक बुद्ध अन्तराय करोति रे, डर लाग्दो। भगवान बुद्धलाई पनि प्रत्येक बुद्धलाई पनि अन्तराय जो बाधाहरू इत्यादि दुःख दिन पनि सक्छ रे, त्यस्तो दुःखमा पुर्याउँछ। पाप मित्रको सङ्गत भयो भने अब शीलभङ्ग हुन्छ कि हुन्न? शीलभङ्ग भयो भने त्यसरी दुःख हुन्छ। अन्तिममा चोर्न, डाँट्न, झुटो बोल्न सम्पूर्ण आस्ते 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 मान्छेको स्वभाव अरे अटु खुबो त आ लोरे रे। मान्छेहरूले एउटा केही देख्यो भने त्यसको लागि लिनलाई सजिलै सक्ने प्राणी हो अरे। राम्रो होस् यानि भनेपछि पाप मित्र छ भने त त्यो आउँछ कि आउँदैन? राम्रो छ भने पनि आउँछ। नराम्रोको कसर बुझ्नुभयो नि? अनि राम्रो छ भने पनि धेरै कल्याण हुन्छ रे। शीलम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम। शीललाई इच्छा छ भने पनि मिल्न पनि दुःख छ अरे, तर त्यसको बाधा पापी मित्र छ भने बाधा हो अरे। राम्रो कल्याण मित्र छ भने चाहिँ शील हुनको लागि कारण हो अरे। आफ्नो इच्छा मुताबिकको संसार होइन। इच्छा छ शील भनेर मिल्छ, कारण छ भने चाहिँ मिल्छ। आजको उद्देश्य एउटा मात्रै राखेको छु। कतिवटा अरे? अघिको देशनाको गाउँ चाहिँ याद भए पार पुगो। अनात्मा हो नि त संसार, आफ्नो अधीनमा केही पनि। आफूलाई यस्तरी इच्छा भएका 10वटा छन् भने हो तिनी 10वटालाई नहुनको लागि पनि बाधा बनाइदिएका छन्। कारण कारणले हुनको लागि पनि सहयोग गर्दैछ। पालीमा परिपन्था बाधा, आहार भन्ने उपकार सहयोग, आहार भन्ने तपाईँ हामीले चलाइन्छ नि, हो त्यो सहयोग गर्छ। अहिले तपाईँ हामीले खाने आहारले चाहिँ यो शरीरलाई सहयोग गर्छ। अहिले भन्ने 10वटा धर्मलाई चाहिँ अघि भन्दै आएको, अहिले 4 नम्बरको शीललाई सहयोग गर्ने चाहिँ कल्याण मित्रले। समय चाहिँ पुरा भइसक्यो। अब एउटा अलिकति भन्छु, गल्नु भएको छैन होइन? आधी घन्टा चाहिँ ठिक्क भइसक्यो। तर अब 5 मिनट तपाईँलाई 5वटा चाहिँ भन्छु भन्दै नै मनन गरेको थिएँ र 5वटालाई नोक्सान त छैन नि। अहिले 5 नम्बरको चाहिँ के हो अरे? ब्रह्मचर्य। साधु साधु साधु। अहिले ब्रह्मचर्यम इट्ठम कन्तम मनपम दुर्लभम लोकस्मिम। लोकमा ब्रह्मचर्य भन्ने उत्तम आचरण गर्ने इच्छा सबैले गर्छन्, तर मिल्नलाई दुःख छ। किन दुःख भएको? परिपन्था भन्ने बाधा चाहिँ के हो त भन्दा भगवानले इन्द्रिय असंवरो ब्रह्मचर्य स परिपन्थो, इन्द्रिय स असंवरो, इन्द्रियलाई सुरक्षा नगरेको, आँखा कान नाक जिब्रो शरीर मन भन्ने यो इन्द्रियलाई सुरक्षा नगरेको नै ब्रह्मचर्य स ब्रह्मचर्य उत्तम आचरण गर्नको लागि परिपन्थो बाधा हो। अरे बाधा बुझ्नुभयो नि। अनि अर्को फेरि भगवानले इन्द्रिय संवरणम अरे इन्द्रियलाई सुरक्षा गरिएको नै ब्रह्मचर्य स आहार हो, ब्रह्मचर्य भन्ने उत्तम आचरण गर्नको लागि आहार भन्ने सहयोग हो। अरे यो चाहिँ झन् जरुरत छ है। अघि शीलसम्म आइपुग्यो भने अहिले भनेको चाहिँ जो उत्तम आचरण निर्माण जाने काम गर्नको लागि जो बाधा चाहिँ नि इन्द्रिय सुरक्षा नगरेको नै बाधा हो। अरे अब जे साना हुनुहुन्छ धेरै अलिकति बिचार्छु यसलाई। जे हेर्न मन लाग्यो जे हेऱ्यो त्यही हेऱ्यो, जे खान मन लाग्छ त्यही खायो, जे सुन्न मन लाग्छ त्यही सुनो, त्यसलाई भनेको इन्द्रिय सुरक्षा नभएको भन्ने सिधै भनिदिएको है मैले एकैचोटि छोटकरीमा। हो यसरी आफूले छेद्वारलाई नै आलो लाइट भन्छ नि, जे इच्छा लाग्यो तृष्णाको त्यही इच्छा गर्यो, पुरा गर्नलाई लाग्यो भने आचरण हुन्छ। अनि आचरण हुनलाई बाधा भयो कि भएन? भयो। अनि बाधा नै भर बाटो बन्छ भने पुगिन्छ, माग्दैमा त मिल्दैन। इच्छा हुँदैमा नि आफ्नो इच्छा अनुसारको संसार होइन। यति भए त देशनाको गाउँ चाहिँ याद भयो होला। हो त्यसरी आफूले बाधालाई हटाउनु। अरे हटाउनलाई अब पुरा गर्ने आहार चाहिँ के हो त भन्दाखेरि इन्द्रिय संवरानम, इन्द्रिय संवरानम इन्द्रियलाई सुरक्षा गरेको नै ब्रह्मचर्य स उत्तम आचरण गर्नको लागि आहार हो। आहार भन्ने सहयोग हो। अरे तृष्णा छ नि त तपाईँ हामीहरूमा, अनुसय भन्ने अभिमानहरू सम्पूर्ण अकुशल छ तपाईँ हामीहरूमा निचोटै। अनि हो त्यस्तो नराम्रो भरिएको मनमा छ भने अनुसय भनेको है, अहिले भनेको होइन। अनि त्यहाँबाट आफूलाई हेर्न मन लाग्छ तृष्णाले, त्यसलाई सुरक्षा गर्नु। कानले सुन्न मन लाग्छ सुरक्षा गर्नु। त्यस्तै छेउडालाई नै बुझ्न सक्नुहोला। आँखा कान नाक जिब्रो शरीर म सुरक्षा गरियो भने। अनि रिस पनि कानदेखि आँखा नाकदेखि त्यहीँबाट हुने हो नि त। हो त्यसलाई पनि आफूले सुरक्षा गरियो भने त ब्रह्मचर्य स आहारो। अरे ब्रह्मचर्य उत्तम आचरण गर्नको लागि आहार भन्ने सहयोग भइदिन्छ। सहयोग भइदियो भन्ने बित्तिकै तागत भयो भने त पुगिन्छ कि पुगिन्न? पुगिन्छ। पुग्नको लागि चाहिँ आफ्नै हातमा छ। पुरा अहिले भगवानले बताउनु भएकोलाई बाधालाई हटाइयो भने आफूले कचडा फालियो बाधा, अनि त्यहाँबाट त्यो कचडा फाल्दैमा नि हुन्न है। अहिले अब उपमा शील पालन गर्नको लागि पाप मित्रको सङ्गत भयो भने शील भङ्ग हुन्छ भने पाप मित्रलाई सङ्गत नगर्दैमा त यता अब भङ्ग चाहिँ हुँदैन। तर पालन हुनको लागि त कल्याण मित्र चाहिन्छ कि चाहिन्न? चाहिन्छ। कल्याण मित्र अन्तिममा भगवान्लाई नि भगवान्ले आफै म कल्याण मित्र सम्झेर मैले भनेको मान्छौ भने पनि पुग्छ अरे, हुन्छ अरे। भगवान्ले आफू आफूलाई म भगवान हो इत्यादि अभिमान छ त भगवान्मा? छैन नि त। मैले भनेको बातलाई मान अरे, एउटा कल्याण मित्रले भनेको हो भनेर त्यति सम्झेर तिमीले मान्यौ भने पनि हुन्छ अरे। भनेपछि अहिले कल्याण मित्र छ भने बल्ल शील पालन हुन्छ भने आफूले यत्तिकै बसेर चाहिँ हुँदैन। केले सहयोग गर्छ त्यसलाई पुरा गर्न पर्छ, केले बाधा पार्छ त्यसलाई हटाउन कोसिस गर्न पर्छ। र अहिले चाहिँ समय नै निकै कटिसक्यो र अहिले भनेका पाँचवटालाई त याद भयो नि, फेरि सोध्दिनँ, डराउनुहुन्छ अहिले नै। अहिले भनेका यी पाँचवटालाई निचोटमा आफूलाई भोग सम्पत्तिहरू चाहिएको छ भने, रूप चाहिएको छ भने, निरोगी चाहिएको छ, शील चाहिएको छ, अनि ब्रह्मचर्य अनि उत्तम आचरणलाई चाहिएको छ अरे। साँच्ची नै चाहिएको छ कि छैन? चाहिएको छ। अनि बाधा अघि भनेका पाँचवटालाई हटाउन पनि सक्नुहोला र आफूले आहार भन्ने कारण सहयोगलाई नि हटाउन सक्नुहोला, किनकि देशनाको घाउँ नै आफ्नो इच्छा मुताबिक हुने संसार होइन। त्यस्तो संसार थियो भने त हुन्थ्यो नि त, त्यस्तो संसार होइन। अनि संसारलाई कसुर मात्र देखेर हुन्न, सुरुमा भने नि अति उत्तम लोकमा तपाईँ हामीहरू छौँ। हो त्यसलाई हो त्यसरी फाइदा बाधालाई हटाउँदै राम्रो कारणलाई पुरा गरियो भने त उत्तम संसारमा भएको सब सम्पूर्ण पुण्यलाई पनि लिन सक्ने भइन्छ र लिन पनि सक्नुहोला भन्दै रहेका पाँचवटालाई चाहिँ भोलिमा सुरु गर्छु र आज चाहिँ यतिमै समाप्त गर्दछु।